नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै आउनु भएको छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। आइल्यान्ड एलाई नेपालले 6 विकेटले हरायो। ललितपुर घटना अपडेट, रिसिबी र मदिरा सेवनका कारण हत्या। एलिना चौहानले वैशाख 5 गते प्रेमी विष्णु सापकोटासँग विवाह गर्ने। अछम ट्र्याक्टर दुर्घटनामा 5 जनाको मृत्यु। शान्ति समाजले माग्यो गृहमन्त्रीको राजीनामा। दुर्गा परसाईको मेडिकल कलेजलाई सम्बन्धन दिन सर्वोच्चको आदेश। प्रचण्ड, ओली र माधव नेपाल बीच भेटवार्ता। 2031 अङ्कमा झर्यो सेयर बजार, 204 कम्पनीको मूल्य घट्यो। सचिवहरूसँग प्रधानमन्त्रीले भने कानुन विपरीत काम गर्दिन, तपाईहरू पनि नगर्नुहोला। सशस्त्रको एक प्लाटुनले 24 घण्टा सीमामा गस्ती गर्ने। निजी विद्यालयका शुल्कमा कडाई गर्न स्थानीय तहलाई शिक्षा मन्त्रालयको परिपत्र। मधेसमा माओवादीले अर्थ मन्त्रालय मागेपछि मुख्यमन्त्री दबावमा। नेपाल टेलिकमको तार चोरी गर्दै गर्दा एकजना पक्राउ। ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा खुलाउने तयारी, एक हप्ताभित्र पूर्णता दिइने। हुम्लामा 82% बालबालिकाले लगाए दादुरा रुबेला विरुद्धको खोप। काली गण्डकी नदीमा बढेको दोहनले शालिग्राम संरक्षणमा चुनौती। मोरङमा नेपाली नागरिकता परित्याग गर्नेको संख्या बढ्यो। उपनिर्वाचन एमाले उम्मेद्वार टुङ्गो लगाएपछि अरू दलहरूलाई दबाव। भेटनरी अस्पताल सर्लाहीका प्रमुख सहित 6 जना विरुद्ध मुद्दा दायर। क्रान्तिमा उपचार नगरी फर्काएकी बालिका सेन्जेलको निधन। मस्को कन्सर्ट हलमा भएको आक्रमणमा संलग्न 4 जना विरुद्ध मुद्दा सुरु। भारतले न्यूनतम तलबको सट्टा जीवन निर्वाह तलबको व्यवस्था गर्दै। र आजको मौसम वर्षासहित हिमपातको सम्भावना। अब समाचार विस्तारमा। घरेलु टोली नेपालले पहिलो टी20 अभ्यास खेलमा टेस्ट टोली आयरल्यान्ड एलाई 6 विकेटले हराएको छ। यो सँगै दुई खेलको सिजनमा नेपालले 1-0 को अग्रता लिएको छ। जितको लागि 122 रनको लक्ष्य पछ्याएको नेपालले 16.1 ओभरमा 4 विकेट गुमाउँदै पुरा गर्यो। नेपालको जितमा ओपनर कुशल भुर्तेल 32 बलमा 4 चौका सहित सर्वाधिक 37 रनमा not out रहे। दिपेन्द्र सिंह ऐरी 12 बलमा 2 चौका र 1 छक्का सहित 20 रनमा not out रहे। ओपनर आसिफ शेख 11 बलमा 2 चौका र 1 छक्का सहित 16 रनमा, कप्तान रोहित पौडेल 0 र गुलशन झा 4 रनमा आउट भए। व्यक्तिगत 2 रनमा जीवनदान पाएका सन्दीप जोहराले 35 बलमा 3 चौका र 2 छक्का सहित 36 रन बनाए। उनले चौथो विकेटका लागि सन्दीप र कुशल भुर्तेलले 50 बलमा 54 रनको साझेदारी गरेका थिए। आयरल्यान्डका ग्यालेथ डेलानीले 2, बेन हाइट र थोमस मियसले 1-1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको आयरल्यान्ड 20 ओभरमा 121 रनमा अल आउट भएको थियो। आयरल्यान्डका ओपनर स्टेफन डोहोनीले 39 बलमा 4 चौका र 2 छक्का सहित सर्वाधिक 46 रन बनाएका थिए। अन्य कुनै पनि ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। ललितपुर महानगरपालिका 16 ढोलाहिटीमा दुईजनाको मृत्यु भएको घटना रिसिबी र मदिरा सेवनका कारण भएको खुलेको छ। जिल्ला प्रहरी परिसर ललितपुरका अनुसार मदिरा सेवनका क्रममा दुई समूहका युवाबीच सामान्य विषयमा विवाद सिर्जना हुँदा चक्कु हानाहान भएको र दुईजनाको मृत्यु भएको हो। हत्यामा संलग्नको आरोपमा प्रहरीले दुई समूहका गरी 18 जनालाई पक्राउ गरेको छ। ललितपुर परिसरका एसपी तथा प्रवक्ता नरेश राज सुवेदीले भने उनीहरूबीच ठूलो रिसिबी अहिलेसम्म केही देखिएको छैन, मात्र एउटा समूहले अर्को समूहलाई हेप्ने र दबाउने गरेको भन्ने देखिएको छ। सामान्य रिसिबी भए पनि दुई समूह अत्याधिक मदिरा सेवन गरेको अवस्थामा भेट भएपछि झगडा भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। आइतबार राति दुई समूहका युवाहरू होलीमा रङ खेलेर राति खाजा खान ढोलाहिटीको पोपिना खाजा घरमा पुगेका थिए। सोही क्रममा उनीहरूले मदिरा सेवन गरेका थिए। राति 10 बजेतिर भएको झडपमा पाँचथर घर भई ढोलाहिटी बस्ने 28 वर्षीय रोबस राई र सुनसरी घर भएका 30 वर्षीय पूजन राईको मृत्यु भएको थियो। मृतकहरू दुवैजना फरक फरक समूहका रहेको एसपी सुवेदीको भनाइ छ। घटना भएको डी पोनीका खाजा घरका ती सञ्चालक मध्ये एक विजय राई आइतबार घटना भएको बेला खाजा घरमै थिए। हत्यामा उनको पनि संलग्नता देखिएको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले बताएका छन्। अहिलेसम्मको अनुसन्धानबाट चक्कु प्रहार गर्ने मुख्य व्यक्ति नै होटल सञ्चालक विजय रहेको देखिएको छ, एक अनुसन्धान अधिकृतले भनेका छन्।
गायिका एलिना चौहानले आगामी वैशाख 5 गते प्रेमी विष्णु सापकोटासँग विवाह गर्ने भएकी छन्। पत्रकारहरूसँग कुरा गर्दै उनले अहिले आफू विवाहको तयारीमा जुटेको बताएकी छन्। अहिले म विवाहको तयारीमा जुटेको छु, निम्तो बाँड्ने र अन्य तयारीको काममा व्यस्त छु, उनले भने। गीतकार समेत रहेका सापकोटा बागलुङ निवासी हुन्। उनी अहिले अस्ट्रेलियामा व्यवसाय सञ्चालन गर्दै आएका छन्। एलिनाको स्थायी घर झापा हो। गत वर्षको तीज कार्यक्रममा अस्ट्रेलिया पुगेकी एलिना र विष्णुबीच त्यति बेला देखिने प्रेम सम्बन्ध रहेको बताइन्छ। यसअघि दुई बीच प्रेमपछि ब्रेकअपको खबर फैलिएको थियो। यो खबरलाई उनले नकारेकी थिइन्। असमको मेल्लेख गाउँपालिकामा ट्र्याक्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। मेल्लेख 7 नन्देगढको सुएडीमा सोमबार बिहान भएको दुर्घटनामा 3 जना घाइते भएका छन्। मृत्यु हुनेमा मेल्लेख 1 का 55 वर्षीय रङ्गधामी, 15 वर्षीय जनक धामी, 45 वर्षीय प्रेम धामी, 37 वर्षीय नरबहादुर धामी र 21 वर्षीय जनक धामी रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी तथा प्रहरी निरीक्षक अर्जुन साउदले जानकारी दिए। पोडसाबाट साफे बगरतर्फ जाँदै गरेको 01002 त 4979 नम्बरको ट्र्याक्टर सुएडी नजिकै दुर्घटना भएको थियो। दुर्घटनामा 42 वर्षीय लालबहादुर धामी, 40 वर्षीय हंस धामी र 15 वर्षीय देवेन्द्र धामी घाइते भएको प्रहरी निरीक्षक साउदले बताएका छन्। मृतक र घाइते एउटै वडाका बासिन्दा हुन्। घाइते तिनैजनालाई उपचारका लागि बयलपाटा अस्पताल लगिएको प्रहरीले जनाएको छ। मानव अधिकार तथा शान्ति समाजले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको छ। सहकारी घोटाला प्रकरणमा लामिछानेको संलग्नताको तथ्यहरू सार्वजनिक भइरहेको भन्दै शान्ति समाज उनले आफैले मार्ग प्रशस्त गर्न उपयुक्त हुने धारणा सार्वजनिक गरेको हो। सोमबार समाजका अध्यक्ष रामकृष्ण बरालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, बहुचर्चित सहकारी घोटाला प्रकरणमा उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नताका तथ्यहरू सार्वजनिक भइरहेको सन्दर्भमा शीघ्र, निष्पक्ष एवं प्रभावकारी छानबिन अघि बढाउन शान्ति समाज आग्रह गर्दछ। नैतिक रूपमा रवि लामिछाने स्वयंले मार्ग प्रशस्त गर्नुपर्दछ। शान्ति समाजले उपप्रधानमन्त्री लामिछानेले सहकारी प्रकरणबाट उन्मुक्ति पाउन सुनका अन्डामा मुछिएका माओवादी नेतालाई उन्मुक्ति दिएको जिकिर गरेको छ। यसैगरी नेपाली काङ्ग्रेसको नेतृत्वको नियत पनि आफ्नो परिवारका सदस्यमाथि कुनै छानबिन नहोस् भन्ने सादाबाजीको रणनीतिले प्रेरित भएको घटनाक्रमले देखाएको शान्ति समाजले विज्ञप्तिमा उल्लेख गरेको छ। सुशासन र सदाचार विपरीत विभिन्न घोटालाका मूल दोषीहरूलाई उन्मुक्ति दिने गरी हुर्किरहेको सौदाबाजीको घिनलाग्दो राजनीतिको शान्ति समाज निन्दा गर्दछ, सभापति बरालले विज्ञप्तिमा भनेका छन्। सर्वोच्च अदालतले झापाको बिर्तामोडमा रहेको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश जारी गरेको छ। न्यायाधीशहरू डाक्टर कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले प्रक्रिया पुर्याएको भए बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश जारी गरेको हो। रिट निवेदनमा जे माग दाबी थियो, अहिले इजलासले गरेको आदेश हेर्दा रिट जारी भएको देखिन्छ, सर्वोच्च अदालतका प्रवक्ता वेद प्रसाद उप्रेतीले भने। आदेशको प्रति हामीले पाइसकेका छैनौँ। निवेदन बमोजिम रिट जारी भएको भनेकाले त्यही अर्थ लगाउन सकिन्छ। विस्तृत विवरण र संक्षिप्त आदेश वा फैसलाको पूर्णपाठ प्राप्त भएपछि थाहा होला। मेडिकल व्यवसायी हुँदै राजनीतिक कनेक्सन बनाएका दुर्गा प्रसाईले खोलेको उक्त मेडिकल कलेजको सम्बन्धनलाई लिएर लामो समयदेखि विवाद जारी थियो। सरकारले आशय पत्र प्रदान गरे अनुसारको आफूले सबै पूर्वाधार तयार गर्दा पनि सम्बन्धन नपाएको भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईले काठमाडौँ विश्वविद्यालय, चिकित्सा शिक्षा आयोग लगायतका निकायलाई विपक्षी बनाई सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। त्यही रिट निवेदनमा सुनवाई गर्दै सर्वोच्च अदालतले रिट जारी गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बिहान भएको अनौपचारिक भेटमा 15 वैशाखमा हुने उपनिर्वाचन, प्रदेश सरकार हेरफेर र संघीय सरकारको पूर्णताबारे छलफल भएको छ। 15 सदस्यीय मन्त्री परिषद 2 सदस्यको पद रिक्त छ। नेताहरूको भेटवार्तापछि सोमबार नै प्रधानमन्त्री प्रचण्डले जासपाका सांसद दीपक कार्कीलाई वन तथा वातावरण मन्त्रालयको शपथ गराएका छन्। यो सँगै मन्त्री परिषद 23 सदस्यीय बनेको छ। अब 2 राज्य मन्त्री थप गर्ने सुविधा प्रधानमन्त्रीलाई छ। आगामी 15 वैशाखमा इलाम 2 मा प्रतिनिधि सभा सदस्य र बझाङ 1 मा सुदूरपश्चिम प्रदेश सभा सदस्यका लागि उपनिर्वाचन हुँदैछ। दुवै क्षेत्रमा एमाले उम्मेद्वारको टुङ्गो लागेको छ, तर माओवादी केन्द्र र एकीकृत समाजवादीले उम्मेद्वारबारे निर्णय लिएका छैनन्।
होली पर्वपछि खुलेको सेयर बजार 17 अङ्क घटेको छ। 100 अङ्कको कमीपछि नेप्से 2031 अङ्कमा कायम भएको छ। दिनभर कुल 2 अर्ब 48 करोड रुपियाँको कारोबार भएको छ। 37 कम्पनीको मूल्य बढ्दा 204को घटेको छ भने 3को स्थिर रह्यो। उत्पादन समूह सबैभन्दा धेरै 2.19% बढ्यो भने माइक्रो फाइनेन्स समूह सबैभन्दा धेरै 2.25% घट्यो। ब्याङ्किङ 13, विकास ब्याङ्क 60, फाइनेन्स 16, हाइड्रो पावर 28, जीवन बिमा 100, माइक्रो फाइनेन्स 90, निर्जीवन बिमा 82 र अन्य 9 अङ्क घटे। व्यापार 8, उत्पादन 147, होटल तथा पर्यटन 3 अङ्क बढेको छ। दुई कम्पनी सर्वोत्तम सिमेन्ट र बोटलर्स नेपाल बालाजुको मूल्य 10% बढ्दा उत्पादन समूहमा उच्च वृद्धि देखिएको छ। हालै सूचीकृत सर्वोत्तमको मूल्य प्रति किता 813 रुपियाँ 80 पैसा पुगेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कानुन र राष्ट्रको हित विपरीत कुनै पनि काम नगर्ने बताएका छन्। सोमबार सचिवहरूसँगको नियमित बैठकमा प्रधानमन्त्री प्रचण्डले सुशासन आफ्नो पहिलो प्राथमिकता भएको उल्लेख गरेका हुन्। उनले भने, म आफू राष्ट्र र कानुन विपरीतको कुनै काम गर्दिन, तपाईँहरू पनि यस्तो कार्य नगर्नुहोला। प्रधानमन्त्रीले सचिवहरूलाई कार्य सम्पादन गर्दा कसैको भय र त्रासमा नपर्न पनि आग्रह गरेका छन्। उनले भने, असल नियतले काम गरेको विषयमा निर्दोष मानिसलाई कहीँ कतै समस्या भएमा त्यसको जिम्मेवारी मैले लिनेछु, तपाईँहरू ढुक्कले काम गर्नुहोस्। नयाँ समीकरणको सरकार थप ऊर्जा, नयाँ सोच, उद्देश्य, कार्यसूची र कार्ययोजनाका साथ आएको बताउँदै प्रधानमन्त्री प्रचण्डले सोही अनुसार अगाडि बढ्न निर्देशन दिए। राजनीति र प्रशासक सरकारका अभिन्न अङ्ग हुन्। उनले भने, हालसम्म यहाँहरूबाट सहयोग प्राप्त हुँदै आएको छ, अझै थप जाँच र जोसका साथ काम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। नागरिकले प्रत्येक अनुभूति गर्ने गरी सेवा प्रवाह गर्न जोड दिँदै प्रधानमन्त्रीले कुनै पनि सरकारी सेवा लिन नागरिकले भोगेका शास्ति हटाउने काम तत्काल प्राथमिकतामा राख्न निर्देशन दिएका छन्। सशस्त्र प्रहरी बलको एक प्लाटुनले 24 घण्टा सीमामा गस्ती गर्ने भएको छ। सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत सीमामा 24 घण्टा गस्ती गर्ने गरी अवधारणा समेत बनाइएको छ। सीमा पैदल गस्ती परिचालन सम्बन्धी अवधारणा पत्र 2080 तयार गरी लागू समेत गरिएको सशस्त्र प्रहरी बलका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। अब प्रत्येक प्रदेशमा सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा एक प्लाटुन टोली 24 घण्टा सीमा गस्तीमा तैनात हुने बताइएको छ। अन्तर्राष्ट्रिय सीमासँग जोडिएका जिल्लाहरूमा सीमा स्तम्भ तथा 10 गजा क्षेत्रको सुरक्षा, सीमा क्षेत्रबाट हुने अपराध नियन्त्रण, सीमा अतिक्रमणको अनुगमन तथा रोकथाम, सीमा क्षेत्रमा हुने राजस्व चुहावट नियन्त्रण तथा गैरकानुनी गतिविधि नियन्त्रण गर्न थप प्रभावकारी बनाउने उद्देश्यले यो अवधारणा पत्र सहित फौज परिचालन गरिएको सशस्त्र प्रहरी बलले जनाएको छ। सीमा गस्ती अन्तर्गत प्रत्येक बाहिनीले गण गुल्म, प्रस्तावित सीमा सुरक्षा गुल्म, बीओपी र बेसहरू समेतको जनशक्ति समावेश गरी सीमा क्षेत्रको 10 गजा इलाका बन्दोबस्तीका सामग्री सहित परिचालन छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सार्वजनिक विद्यालयमा निशुल्क शिक्षा र निजी लगानीका संस्थागत विद्यालयमा शुल्क निर्धारण एवं छात्रवृत्तिका सम्बन्धमा विभिन्न व्यवस्थाहरू सुनिश्चित गर्न विभिन्न निर्देशनहरू दिएको छ। मन्त्रालयले विशेष गरी निजी तथा संस्थागत विद्यालयहरूले निशुल्क शिक्षाका सम्बन्धमा लागू गर्नुपर्ने कानुन व्यवस्थाहरू कार्यान्वयनमा कडाई गर्न स्थानीय तहलाई निर्देशन गरेको हो। विभिन्न नाममा जथाभावी शुल्क असुल्ने काम रोक्न समेत आग्रह गर्दै सबै स्थानीय तहलाई मन्त्रालयले पत्र लेखेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको मन्त्री स्तरीय अनुसार परिपत्र भएको छ। मन्त्रालयले स्थानीय सरकार सञ्चालन ऐनमा निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्ति व्यवस्थापन सम्बन्धमा स्थानीय तहले काम गर्नुपर्ने व्यवस्था भएकोले सोही बमोजिम स्थानीय तहबाट स्वीकृति कानुन मापदण्ड र निर्देशिका वा कार्यविधि वा अन्य समेतका आधारमा सार्वजनिक विद्यालयमा निशुल्क शिक्षा र निजी लगानीका विद्यालयमा शुल्क निर्धारण एवं छात्रवृत्ति वितरण सम्बन्धी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न भनेको छ। यस्तै अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 को नियम 5 अनुसार सार्वजनिक विद्यालयले माध्यमिक तहसम्म विद्यार्थी भर्ना शुल्क, मासिक पढाइ शुल्क, परीक्षा शुल्क र पाठ्य पुस्तक बापत कुनै पनि शीर्षकमा शुल्क लिन नपाउने व्यवस्थालाई सोही बमोजिम कार्यान्वयन गर्ने गरी व्यवस्था गर्न पनि मन्त्रालयले स्थानीय तहहरूलाई निर्देशन दिएको छ।
केन्द्रमा समीकरण फेरिएपछि नेकपा एमालेका 4 नेतालाई सरकारमा सहभागी गराउँदा पनि मधेस सरकार अझै अपुरो छ। मुख्यमन्त्री सरोज कुमार यादवले गत सोमबार र शनिबार गरी एमालेका नेताहरूलाई सरकारमा सहभागी गराउँदा श्रम तथा यातायात मन्त्रालय खाली छ। सो मन्त्रालय मुख्यमन्त्री यादवले नेकपा माओवादी केन्द्रका लागि राखेका हुन्। तर माओवादीले अर्थ मन्त्रालय पाउनुपर्ने अडान राख्दै श्रम मन्त्रालय लिन मानेको छैन। अर्थ मन्त्रालय माओवादीको बटम लाइन हो, त्यसबाट पछि हटिन्न माओवादी केन्द्र संसदीय दलका नेता भरत प्रसाद शाह भन्छन्। हाल जासपाका सहित सञ्जय यादव अर्थमन्त्री छन्। हाल मधेस सरकारमा माओवादी केन्द्रित सुनिता यादव उद्योग तथा पर्यटन मन्त्री छिन्। अर्थ मन्त्रालय नदिए उद्योग तथा पर्यटन मन्त्रालय छाडेर दबाब दिने रणनीति बनाइरहेको एक सांसदले बताएका छन्। कि त अर्थ मन्त्रालय दिनु पर्यो, नभए भएको मन्त्रालय छाड्ने हाम्रो रणनीति छ, ती सांसदले भने। पछिल्लो समय मधेस सरकारमा जनमत पार्टीले छाड्दा दुईवटा मन्त्रालय खाली भएको थियो भने मुख्यमन्त्रीले काङ्ग्रेसका 3 मन्त्रीलाई बर्खास्त गरेका थिए। नेपाल टेलिकमको तार चोरी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मादी गाउँपालिका 1 सिक्लेसका 32 वर्षीय नवीन सुनार छन्। कास्कीको पोखरा महानगरपालिका 11 रानीपौवामा रहेको नेपाल टेलिकम कार्यालयको परिसरभित्र राखिएको तामा मिश्रित तार चोरी गरेर लाँदै गरेको अवस्थामा वडा प्रहरी कार्यालय रामबजार कास्कीबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार उनको साथबाट 110 फिट फाइबर तार बरामद गरिएको छ। थप अनुसन्धानका लागि उनलाई जिल्ला प्रहरी कार्यालय कास्की पठाएको प्रहरीले जनाएको छ। सरकारले काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा खुलाउने तयारी गरेको छ। सोमबार जिल्ला प्रशासन कार्यालय काठमाडौँ 24 घण्टा व्यापार व्यवसाय सञ्चालन सम्बन्धी समन्वयन बैठकमा सम्बन्धित सबै निकायहरू र व्यवसायीहरूसँग छलफल गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले जानकारी दिए। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा खुलाउन निर्देशन दिएसँगै जिल्ला प्रशासन कार्यालयले यसको तयारी थालेको उनको भनाइ छ। उनले भने, सरकारले ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा खुलाउने तयारीमा छौँ। 24 घण्टा खुल्ला राख्नका लागि जिल्ला सुरक्षा समितिले सुरक्षा योजना बनाइसकेको छ। यसबारे हामीले सम्बन्धित निकाय र व्यवसायीहरूसँगको छलफल गरेका हौँ। उनले सुरक्षाको पुनः प्रत्याभूति दिने र बजार खुलेपछि आउने समस्या र प्रतिक्रियाका आधारमा थप एकीकृत योजना बनाएर कार्यान्वयन गर्ने बताएका छन्। हुम्लामा 82% बालबालिकाले दादुरा रुबेला विरुद्धको खोप लगाएका छन्। 7वटा पालिका रहेको हुम्लामा गएको फागुन 25 गतेदेखि यही चैत 7 गतेसम्म दादुरा रुबेला विरुद्धको खोप अभियान सञ्चालन गरिएको थियो। जिल्लाका 106 खोप केन्द्रबाट 5108 बालबालिकाले खोप लगाएको स्वास्थ्य सेवा कार्यालय हुम्लाका प्रमुख प्रेम सिंहले बताउनुभयो। हुम्लामा 9 महिनामाथि र 5 वर्ष मुनिका बालबालिकाको संख्या 6212 रहेको छ। नामखा गाउँपालिका लिमी र सोड्केगाडमा बालबालिका छुटेका छन्। लिमीमा 54 जना बालबालिकाले दादुरा रुबेला विरुद्धको खोपका साथै अन्य नियमित खोप समेत लगाउन पाएका छैनन्। कालीगण्डकी नदीमा दोहन नरोकिँदा शालिग्राम संरक्षणमा समस्या भएको छ। सर्वोच्च अदालतले 2 वर्ष अघि नै नदीजन्य वस्तु निकासीमा रोक लगाएको भए पनि अवैध रूपमा दोहन भइरहेको स्थानीयले बताएका छन्। सर्वोच्चको आदेशपछि बागलुङ नगरपालिकाले नदीजन्य वस्तुको ठेक्का लगाउन छाडेको भए पनि अवैध रूपमा सञ्चालन नरोकिएको हो। अहिले पनि रातको समयमा डोजर लगाएर दोहन हुँदा कालीगण्डकीले धार परिवर्तन गरेर बस्तीतर्फ जान थालेको स्थानीय वीरबहादुर कुमारले बताउनुभयो। कालीगण्डकीबाट बालुवा निकाल्न रोक लगाएपछि अहिले परिवारको हातमुख जोड्न गाह्रो भइरहेको उहाँले सुनाउनुभयो। मजदुर टीका बहादुर तामाङले पनि आफू 7 वर्ष पहिले कास्कीबाट परिवारसहित बागलुङमा आएर कालीमा बालुवा उठाउने काम गरेको सुनाउँदै अहिले सडकमा काम गरिरहेको बताउनुभयो। सडकमा पनि नियमित काम नपाइने भन्दै सरकारले मजदुरका लागि बालुवा उठाउन पाइने व्यवस्था गर्नुपर्ने उहाँको माग छ। सर्वोच्चको आदेश आउनु पूर्व म्याग्दीबाट मोदीबेनीसम्म झन्डै 500 मजदुरले काम गर्ने गरेको उहाँले जानकारी दिनुभयो। मोरङमा नेपाली नागरिकता परित्याग गर्नेको संख्या बढेको छ। गएको साउनदेखि फागुन मसान्तसम्म 8 महिनामा 58 जनाले नेपाली नागरिकता त्यागेको जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। अघिल्लो आर्थिक वर्षको 12 महिनामा 18 जनाले मात्रै नेपाली नागरिकता त्यागेका थिए। स्थायी रूपमा बसोबास गर्ने उद्देश्यका साथ विदेश जाने बढेसँगै नेपाली नागरिकता परित्याग गर्नेको संख्यामा पनि बढेको हो। केही वर्ष अघिसम्म नागरिकता त्याग्नेहरूमा विवाह गरेर भारततर्फ जानेहरू मात्रै रहने गरेकोमा पछिल्लो समयमा अरू देशमा जानेहरू बढेको मोरङ प्रशासन नागरिकता फाँटका कर्मचारी सुमन निरौलाले जानकारी दिए। वैवाहिक सम्बन्ध, पठन पाठन र रोजगारी लगायतका कारणले जिल्ला प्रशासन कार्यालयमा नागरिकता परित्यागको माग गर्दै निवेदन दिनेको संख्या बढेको छ। विशेष गरी अमेरिका, अस्ट्रेलिया र युरोपका देश जाने र त्यहाँको नागरिकता लिएपछि नेपालको नागरिकता त्याग्ने गरेको पाइएको कार्यालयले जनाएको छ। आउँदो वैशाख 15 गते हुने उपनिर्वाचनको लागि मुख्य दलहरू उम्मेद्वार छनौट र प्रचार अभियानमा जुटेका छन्। एमाले उम्मेद्वार टुङ्गो लगाएर प्रचार अभियान थालिसकेको छ भने अरू दलहरू आन्तरिक छलफलमा जुटेका छन्। काङ्ग्रेसमा उम्मेद्वारको नाम सिफारिस भए पनि निर्णय हुन बाँकी छ। सत्तारूढ माओवादी जसपा र एकीकृत समाजवादीले उम्मेदवारी दिने नदिने टुङ्गो लागेको छैन। सत्तारूढ अर्को दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने उम्मेदवारी दिने बताएको छ। तर एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मनाउनका लागि पहल गरिरहेको छ। निर्वाचन आयोगले आउँदो 24 गते उम्मेदवारी दर्ताको कार्यक्रम तय गरेको छ। इलाम 2बाट निर्वाचन प्रतिनिधि सभा सदस्य एवं एमाले उपाध्यक्ष सुभाष चन्द्र नेवाङ गएको भदौमा हृदयघातबाट निधन भएपछि र बझाङ प्रदेश सभा 1बाट निर्वाचित पृथ्वी बहादुर सिंहको गाडी दुर्घटनामा निधन भएपछि ती क्षेत्रमा उपचुनाव हुन लागेको हो। एमाले इलाम 2मा सुहाङ नेवाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। कानुनमा स्नातक सुहाङ संविधान सभा अध्यक्ष स्वर्गीय सुभाषका कान्छा छोरा हुनुहुन्छ। कानुन विषयमा स्नातक 32 वर्षीय सुहाङ पेसाले वकिल पनि हुनुहुन्छ। उहाँलाई एमाले एक महिनाअघि केन्द्रीय कानुन विभाग सदस्य मनोनित गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सर्लाहीका तत्कालीन निमित्त कार्यालय प्रमुख डाक्टर सुनिल कुमार यादव वडा अध्यक्ष समेत 6 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले कृषि सेड निर्माणको क्रममा काम भएको भन्दै बढी मूल्याङ्कन गराए भुक्तानी गरेको भन्दै मुद्दा दायर गरेको जनाएको छ। अख्तियारले 9,77,016 रुपियाँ बढी भुक्तानी दिएको जनाएको छ। अख्तियारले भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सर्लाहीका तत्कालीन योजना शाखा प्रमुख सुरेन्द्र महतो कोइरी, सर्लाहीको चक्रघट्टा गाउँपालिका 9 का तत्कालीन वडा अध्यक्ष रामईश्वर ठाकुर लोहार, आम्रपाली बहुमुखी सहकारी संस्था लिमिटेडका अध्यक्ष मृगेन्द्र प्रसाद यादव, उपाध्यक्ष जयनारायण राई र व्यवस्थापक जयनन्दन राय यादव विरुद्ध मुद्दा दायर गर्दै जनही 9,77,016 बराबरको बिगो कायम गर्दै सोही अनुसार सजाय गरी बिगो समेत जफत हुन माग दावी गर्दै सोमबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। कान्ति बाल अस्पतालले उपचार नगरी फर्काएकी बागलुङ निसी खोलाकी 7 वर्षीय सेन्जेल शाहीको मृत्यु भएको छ। उनको चावली स्थित नेपाल भारत मैत्रीपूर्ण अस्पतालमा उपचारको क्रममा आइतबार मृत्यु भएको लक्ष्मण दत्त सुवेदीले बताएका छन्। गत मंगलबार राति 11:45 बजे कान्ति बाल अस्पतालको इमर्जेन्सीमा पुर्याएकी बालिकालाई कान्तिले भर्नै नगरी फिर्ता पठाएको थियो। चिकित्सा बालिकालाई भर्ना नै नगरी फर्काएपछि अस्पताल प्रशासनको चौतर्फी आलोचना भइरहेको छ। गम्भीर अवस्थाकी बालिकालाई आइसियुमा राखेर उपचार गर्नुपर्ने भन्दै कान्तिका चिकित्सकले फिर्ता पठाएका थिए। त्यति बेला अस्पतालमा PICU bed खाली नभएको उनीहरूको दावी छ। कान्ति बाल अस्पतालले उपचार नगरी फर्काएकी बागलुङ निसी खोलाकी सेन्जेल शाहीको निजी अस्पतालमा उपचारकै क्रममा आइतबार राति निधन भएको छ। सुवेदीले सामाजिक सञ्जालमा लेखेका छन्, सेन्जेललाई बचाउन उनको परिवार र अस्पतालका चिकित्सकले अनेक प्रयास गरे पनि सफल हुन सकेन। मंगलबार राति कान्तिले बालिकालाई फिर्ता पठाउँदा उनका अभिभावकले बालिकाको अवस्था गम्भीर भइसकेको भन्दै आइसियु वा भेन्टिलेटरमा राखेर उपचार गर्न हरगुहार गरेका थिए। तर अभिभावकको हरगुहारलाई व्यवस्था गर्दै त्यहाँका चिकित्सकले बालिकालाई बाहिर लैजान भन्दै भर्ना नगरी फिर्ता पठाएको थियो। सरकारी अस्पतालले फर्काइदिएपछि बाध्यताले निजी अस्पतालमा उपचार गर्नुपर्दा बालिकाका अभिभावकले थप 8 लाख ऋण समेत बोक्नुपर्ने अवस्था सिर्जना भएको सुवेदीको भनाइ छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। रुसले मस्को कन्सर्ट हलमा भएको आक्रमणमा संलग्न रहेका भन्दै 4 जना आक्रमणकारी विरुद्ध मुद्दा चलाउन थालेको छ। कम्तीमा 137 जनाको ज्यान जाने गरी भएको आक्रमणमा संलग्न रहेको अभियोगमा एकजना व्हीलचेयर प्रयोगकर्ता सहित चारैजनालाई आँखामा पट्टी बाँधेर मस्को अदालतमा लगिएको बीबीसीले जनाएको छ। सबै अभियुक्त घाइते अवस्थामा रहेको खबरमा उल्लेख छ। गएको शुक्रबार क्रोकस सिटी हलमा कन्सर्ट चलिरहेका बेला आक्रमण गरेको इस्लामिक स्टेट समूहले दावी गरेको छ। रुसी अधिकारीहरूले भने कुनै प्रमाण बिना नै यस घटनामा युक्रेनको संलग्नता रहेको आरोप लगाएका छन्। तर युक्रेनले यी दावीहरूलाई अस्वीकार गरेको छ।
भारतले न्यूनतम तलबको व्यवस्था हटाएर जीवन निर्वाह तलबको व्यवस्था गर्ने भएको छ। अर्को वर्षदेखि न्यूनतम तलबको सट्टा जीवन निर्वाह तलबको व्यवस्था गर्ने तयारी गरेको भारत सरकारका वरिष्ठ अधिकारीलाई उद्धृत गर्दै the economic टाइम्सले जनाएको छ। तलब निर्धारण गर्दा घर भाडा तथा मर्मत, खाद्यान्न, स्वास्थ्य उपचार, शिक्षा, लत्ता कपडा लगायत कामदारले गर्नुपर्ने न्यूनतम खर्चको हिसाब गरेर जीवन निर्वाह गर्न पुग्ने किसिमबाट हुनेछ। भारतले सुरु गर्न लागेको जीवन निर्वाह तलबको व्यवस्थालाई अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले अनुमोदन गरेको पनि the economics टाइम्सको खबरमा उल्लेख छ। न्यूनतम तलब र जीवन निर्वाह तलब काम लगाउँदा दिनुपर्ने सबैभन्दा कम तलब रहेकोले उस्तै देखिए पनि बजार मूल्य, आधारभूत आवश्यकता र बदलिँदो परिवेश समेत असर गर्ने हुँदा कामदारका लागि लाभदायक हुने भारतीय अधिकारीको भनाइ छ। समाचारको अन्त्यमा मौसम खबर। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली तथा भारतको उत्तर पूर्व आसपास क्षेत्रमा रहेको न्यूनचापीय प्रणालीको प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाको अनुसार आज कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र अन्य भूभागमा मौसम सफा रहनेछ। यस्तै कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायतका देशका पहाडी भूभागमा केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ भने देशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको छ। राति भने कोशी, बागमती, मधेस र गण्डकी प्रदेशका केही स्थान र बाँकी पहाडी भूभागका केही स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको छ भने कोशी र मधेस प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।